राधाकृष्ण ड्राइभिङ सेन्टरमा हजुरलाई स्वागत छ बुवा।
हस्, धन्यवाद।
बुवा, यो 60 वर्षको उमेरमा हजुरलाई गाडी सिक्नलाई कहाँबाट अहिले जोस जाँगर आयो त बुवालाई?
अनि यो अब जोस जाँगर भन्दा नि पहिला पनि अलिअलि चाहिँ चलाइराखेको हुनाले र अब गाडी पनि आवश्यकता नै भएको हुँदा र चाहिँ अलिकति चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ भन्ने चाहिँ पहिलेदेखि मेरो चाहिँ त्यो सिक्नुपर्छ, जान्नुपर्छ चाहिँ केही कुरा पनि उमेरले छेक्दैन भन्ने लागेर अनि यो तपाईँको चाहिँ ड्राइभिङ इन्स्टिट्युटमा चाहिँ म यो सिक्नलाई आएको छु। अब यहाँहरूको चाहिँ लगन, यहाँहरूले यहाँको जुन सिकाइको चाहिँ प्रतिबद्धता र चाहिँ सिकाइको मेहनत छ, त्यसमा अवश्य नै म चाहिँ सफल हुन्छु जस्तो लाग्छ मलाई।
बुवा, हजुरलाई आज दोस्रो दिनको दिन यो टोखा रोडको यो भिडभाडमा 9 बजेको टाइममा गाडी सिक्दाखेरि कस्तो अनुभव भइरहेछ त?
अनुभव चाहिँ यो तपाईँले जुन हौसला दिनुभएको मलाई चाहिँ म सुरुमा यस्तो चाहिँ व्यस्त यस्तो टोखा जस्तो रोडमा चाहिँ म लिएर आउन जस्तो लागेको थिएन, तर तपाईँले जुन हौसला दिनुभयो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मैले पनि हिम्मत गरेर यहाँको हौसलालाई पनि चाहिँ धन्यवाद दिँदै र यो टोखा रोडमा पनि मैले चलाउन सक्ने रहेछु भन्ने चाहिँ मलाई आफूलाई पनि विश्वास र चाहिँ एउटा चाहिँ आत्मबल चाहिँ बढेको चाहिँ अनुभव गरेको छु।
बुवा, डर कतिको लागिरहेछ त?
डर चाहिँ हल्का अलिअलि चाहिँ लाग्दो रहेछ, किनभने यो एजमा आएर यसरी सिक्दाखेरि र अलि यहाँको चाहिँ फेरि काठमाडौँको चाहिँ हजुरको चाहिँ यो जुन ट्राफिक चाहिँ बढी, त्यसपछि अलिकति चाहिँ मान्छे रुल एन्ड रेगुलेसनमा चाहिँ नहिँड्नेले गर्दा चाहिँ अलिकति हल्का कता कता चाहिँ आफूले चाहिँ राम्रो गर्दा पनि
यता जाउँ है बुवा, साइडलाइट माथि बाल्नुहोस् बुवा, हामी यो यता टर्न गर्दैछौँ, गाडी काट्दै आउनुहोस्।
ए काट्यो हुन्छ अब।
हजुर, बिस्तारै क्लच छोड्दै आउनुहोस् बुवा, काट्नुहोस्, अझै अलिक कम गर्नु एक्सिलेटर, जानुहोस् जानुहोस्, क्लच छोड्दै आउनुहोस् बिस्तारै। उताबाट गाडी आउँदैछ बुवा, अब हामी त्यहाँ थोरै अगाडि गएर साइड दिन सक्छौँ गाडीलाई, बिस्तारै जानुभयो हुन्छ।
हजुर, यहाँनिर
थोरै काट्नुहोस् अझै कुनापट्टि, हो त्यसो राइटपट्टि सुल्टाउनुहोस् अब
यो पनि एउटा चाहिँ अनुभव, एउटा चाहिँ ट्रायल जस्तै चाहिँ मलाई अनुभव भयो अहिले यहाँनिर आएर
साङ्ग्रो बाटोमा पनि।
साङ्ग्रो बाटोमा र चाहिँ यसरी चाहिँ गाडीहरू पनि आएको उसमा चाहिँ भनेपछि मलाई अलि तपाईँको चाहिँ जुन सिकाइ छ र तपाईँको जुन मिहिनेत गर्नुभएको छ यसलाई चाहिँ धन्यवाद दिँदै र चाहिँ मलाई पनि आत्मबल चाहिँ बढ्यो तपाईँको चाहिँ यो जुन मलाई चाहिँ गाइड गर्नुभएको छ त्यसले गर्दा चाहिँ।
हस् त बुवा, धन्यवाद, यसरी नै राम्रो प्रगति गर्दै जानुहोस्।
हस् हस्, यहाँको चाहिँ ड्राइभिङ
हजुरलाई म सक्दो प्रयास गर्नेछु सिकाउनको लागि।
हस् हस् धन्यवाद।
हस्,
यहाँको ड्राइभिङ इन्स्टिट्युटलाई पनि धेरै धेरै धन्यवाद। र यसरी रियल्ली चाहिँ यस्तो हामी लेफ्ट जाने कि राइट जाने?
यता लेफ्ट।
ए रियल्ली चाहिँ यसरी चाहिँ सिकाउने क्रममा यसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ हृदयदेखि नै चाहिँ मेहनत गरेर हृदयदेखि नै चाहिँ चाहेर यसरी सिकाउनु भएकोमा धन्यवाद यहाँको चाहिँ ड्राइभिङ।
हस् त, हस् बुवा, हस् हस्, धन्यवाद।
हस् हस्।